बागवानी तथा कृषि पर्यटन घोराही 17 कर्जाइदाङ। अब हामी तपाईँलाई होटल बागवानीभित्र लैजाँदैछौँ। हाम्रो भिडियो अलिक थोरै छोटो छ, स्किप नगरेर हेर्नुहोला। एकदमै सुन्दर बनेको छ, सुन्दर गार्डनहरू बनेका छन्। तपाईँ यहाँभित्र बसेर 2-4 घन्टा आनन्दले टाइम पास गर्न सक्नुहुन्छ। यो अगाडि फ्रन्ट लाइन हो। यसरी हामी अब बिस्तारै भित्र जान्छौँ। यहाँ किचन बन्दैछ, यो स्पेसल किचन बन्दैछ। यहाँ एउटा भित्र हट छ। यो हाम्रो उदेखि बाहिरको भाग चाहिँ रोडको भाग यसरी देखिन्छ। अनि यसरी तपाईँ भित्र मेन गेट छिर्नुभयो भने यो आउनुहुन्छ, अनि फेरि अब अर्को गेट छिर्नुहुन्छ। यसरी अगाडि जानुभयो भने सुन्दर दृश्यहरू देखिन्छन् यहाँ पनि। त्यसपछि तपाईँ यतातिर एउटा क्याबिन छ, यो क्याबिनमा पनि बस्न सक्नुहुन्छ। अनि यहाँ पनि कुर्सी लगाएर बस्न सक्ने स्पेस छ भने यता हाम्रो किचन काउन्टर सबै यताभित्र छ। फुलहरूको आनन्द तपाईँले मजाले लिन सक्नुहुन्छ। यसरी सर अगाडि बढ्दै जानुभयो भने यता 3-4वटा क्याबिन हटहरू यता छ। यसरी अगाडि बढ्नुभयो भने अनि हामी बागवानी कृषि पर्यटन, यहाँ चाहिँ कृषिको अवलोकन पनि हामी तपाईँलाई गराउने कोसिस गर्दैछौँ। यता विभिन्न किसिमका फलफुलहरू, आँपहरू, यता बारीमा सुरजमुखी फुलिराखेको, खुर्सानीहरू चाहिँ हुर्किराखेको तपाईँ देखिरहनु भएको छ। दृश्य आफै बोल्छ, हामी धेरै बोल्नु पर्दैन। अब यतापट्टि अर्को सिँढी छ, तपाईँ यताबाट चाहिँ टिकटक बनाउन सक्नुहुन्छ। यहाँ पोखरी छ, पोखरीमा चाहिँ वाटरफल छ। हामी वाटरफल बन्द गरेको छौँ, झरना चाहिँ पोखरी थोरै, पोखरीको साफसफाइको काम भइरहेको छ थोरै। अनि यसरी हाम्रो चाहिँ किचन देखियो पारी। यो रातो केरा 300 रुपियाँ दर्जन पर्छ। तपाईँ यदि खान चाहनुहुन्छ भने सम्पर्क राख्नुहोला। यसो गर्दा हामी फेरि अगाडि जान्छौँ। तपाईँलाई भनेको थिएँ बागवानी एग्रो टुरिज्म, यहाँ कृषिको चाहिँ बढी देख्नुहुन्छ। कुखुराहरू त्यहाँ खेलिरहेको छन् भने उहाँहरूले चाहिँ ग्रिलको काम गरिराख्नु भएको छ, काम भइरहेछ। यहाँ चाहिँ कालिजको खोर अनि लुइचेको खोर बन्दैछ। यो फ्रन्ट लाइनमा तपाईँ पछि अहिले जे देखिरहनु भएको छ पछि यो देख्नुहुन्न, केही दिनपछि सबै यो चेन्ज हुन्छ। उहाँहरू लागिराख्नु भएको छ। अब एक दुई दिनमा यो फिनिसिङ हुन्छ। जाली पनि लगभग आइसकेको छ। यो हाम्रो टोइलेट यतातिर भयो। थोरै हाम्रो गाई पनि छ, तपाईँलाई देखाइहालौँ। यो हाम्रो त गाईहरू छ, तपाईँ गाईको अवलोकन गर्न सक्नुहुन्छ यहाँ आएर। कृषि तल चाहिँ हाम्रो लिजी सुल्ताना जर्मन सेफर्ड सुतिरहेको छ। थोरै वाटरफल पनि अन गरेर देखाउनेछु मैले। अनि यो हाम्रो जेकी। त्यसपछि यताको भागमा छ, यो पनि कुखुराको खोर हो। यहाँभित्र कुखुराहरू छ। रकी, यो चाहिँ हाम्रो रकी होइन। कृपया तपाईँ यदि आउन चाहनुहुन्छ भने घोराही 17 उखुबारीमा आउनुहोला, तपाईँ भेट्न सक्नुहुन्छ। यी माउरीले मजाले मह लगाइरहेको छ, आइरहेको छ, गइरहेको छ। त्यसपछि अब यता पनि त्यत्तिकै सुन्दर बनाएको छ। यसरी तपाईँ जान सक्नुहुन्छ फुलको आनन्द लिँदै, फुलसँग खेल्दै। यसरी तपाईँ अगाडि बढ्नुभयो भने यहाँको थोरै काम बाँकी छ, फुलहरू त्यत्तिकै फुलेको छ। यसो गर्दै जाँदाखेरि फेरि अगाडि आउनुभयो। हाम्रो यताबाट चाहिँ यसरी देख्दो रहेछ।